नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी गण्डकी प्रदेश विशेष लोकसेवा तयारी कक्षामा छौँ। पछिल्लो भिडियोमा हामी फर्स्ट एड अन्तर्गत बर्न एन्ड स्काल्डको बारेमा पढ्यौँ, त्यस्तै हामी वुन्डको बारेमा पढ्यौँ र आज हामी बर्न अन्तर्गत रहेर एमसिक्यू मोडल प्र्याक्टिस गर्नेछौँ। यो अत्यन्त नै महत्त्वपूर्ण रहेको छ, किनभने यो फर्स्ट एड अन्तर्गत पनि पर्छ र यो सर्जरी अन्तर्गत पनि पर्छ। र यस अन्तर्गत आज हामी एमसिक्यू मोडल क्वेसन बर्न च्याप्टरमा रहेको एमसिक्यू मोडल क्वेसन आज हामी प्र्याक्टिस गर्छौँ। साथीहरू, यदि अहिलेसम्म पनि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन पनि थिच्न नबिर्सनु होला। ल त साथीहरू, सुरु गरौँ आजको हामी यो मोडल क्वेसन प्र्याक्टिस। हामी क्वेसन 1 तर्फ लाग्छौँ। हाम्रो पहिलो क्वेसन रहेको छ, बर्न एन्ड स्काल्डको बारेमा तलको मध्ये कुन चाहिँ तथ्य सही छैन? क्वेसन ध्यान दिएर हेर्नुहोला। बर्न एन्ड स्काल्ड बारेमा तलको मध्ये कुन चाहिँ तथ्य सही छैन? सही छैन भनेर भनेको साथीहरू, यहाँ अप्सन हेर्नुहोला। अप्सन ए रहेको छ स्काल्ड मोइस्ट हिटले गर्दा हुन्छ। अप्सन बी रहेको छ the most common form of burn is thermal burn, जसलाई स्काल्ड भनिन्छ, या electric burn is most dangerous type of burn। त्यस्तै अप्सन डी रहेको छ acid burn is more dangerous than alkali burn। यसको सही जवाब भन्नुपर्दा यसको सही एन्सर रहेको छ अप्सन डी, अर्थात् acid burn is more dangerous than alkali burn। यो चाहिँ बर्न एन्ड स्काल्डको बारेमा यो तथ्य सही छैन, त्यसैले यसको अप्सन चाहिँ डी यसको एन्सर हुन्छ। त्यस्तै हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। नेक्स्ट क्वेसन रहेको छ, बर्न भएको बिरामीलाई अथवा जलन भएको बिरामीलाई के नहोस् भनेर हामी आइभी फ्लुइड दिएको हो। हामीलाई थाहा छ साथी, यदि बर्नको केसमा थर्ड डिग्री या फोर्थ डिग्री बर्न छ भने अथवा या धेरै फ्लुइड चाहिँ लस्ट भएको छ भने त्यस्तो अवस्थामा हामी आइभी फ्लुइड दिन्छौँ, क्यानुलाको थ्रु हामी फ्लुइड दिन्छौँ। र त्यो फ्लुइड हामीले किन दिएको हो? यसको अप्सन ए रहेको छ कार्डियोजेनिक सकबाट बच्नको लागि, अप्सन बी सेप्टिक सकको लागि, अप्सन डी हाइपोभोल्युमिक सकको लागि र अप्सन डी न्युरोजेनिक सकको लागि। यसको सही जवाब चाहिँ अप्सन सी, अर्थात् हाइपोभोल्युमिक सकमा नजानको लागि, किनभने यसमा ब्लड भनौँ या फ्लुइड लस भएको हुन्छ, जसको कारणले गर्दा पेसेन्ट हाइपोभोल्युमिक सकमा जान सक्छ। त्यसैले हामी हाइपोभोल्युमिक सक प्रिभेन्ट गर्नको लागि चाहिँ हामी आइभी फ्लुइड दिन्छौँ। फेरि हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। Option question number 3। Question number 3 रहेको छ infection in burn patient are commonly due to। बर्नको पेसेन्टमा infection गराउने मोस्ट कमन चाहिँ कुन हो? Option A streptococci, option B staphylococcus, option C pseudomonas वा अप्सन डी क्यान्डिडा अल्बिकन्स अर्थात् क्यान्डिडा। यसको सही जवाब भनेको अप्सन ए रहेको छ। बर्नको केसमा इन्फेक्सन गराउने भनेको स्ट्रेप्टोकोकाईले हो। हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो question number 4, a first degree burn dash। First degree burn चाहिँ के हो? अप्सन ए रहेको छ involves only epidermis layer of skin, option बीमा is red and blistered, option C destroy all the layer of skin, option D is the most serious burn। हामीले यहाँ हेर्न सक्छौँ, क्वेसन भनेको छ फर्स्ट डिग्री। फर्स्ट डिग्री बर्नमा तपाईँहरूले ध्यान भन्नु भएको छ कि छैन, यसमा हाम्रो एपिडर्मिस लेयर मात्र इन्भल्भ हुन्छ। एपिडर्मिस भन्नाले हाम्रो छालाको माथिल्लो भाग मात्र यसमा इन्भल्भ भएको हुन्छ, त्यसैले यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। नेक्स्ट क्वेसन रहेको छ spidery pattern burns are seen in, अर्थात् स्पाइडर जस्तो प्याटर्न कस्तो खालको बर्नमा देखिन्छ? अप्सन ए रेडिएसन बर्नमा, Option B lightning injury, option C chemical injury या option D all of above। यसको चाहिँ सही जवाब भनेको अप्सन बी अर्थात् लाइटनिङ इन्जुरी रहेको छ। लाइटनिङ इन्जुरीमा चाहिँ स्पाइडर प्याटर्न बर्न चाहिँ देखिन्छ। हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। Question number 6। Question number 6ले भन्छ white cherry leathery and dry, अर्थात् सेतो चेरी लेदरी र सुक्खा, that do not blanch in feature of, that do not blanch in feature of, यो कसको फिचरमा पर्दैन? अप्सन ए रहेको छ first degree burn, option B superficial second degree burn, option C deep second degree burn र option D third degree burn। यसको सही जवाब चाहिँ अप्सन डी अर्थात् सी रहेको छ। Option D third degree burn रहेको छ। थर्ड डिग्री बर्नमा यो व्हाइट चेरी ल्यादर चाहिँ देखिँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, a child is brought to you, एउटा बच्चा चाहिँ तपाईँ कहाँ ल्याइयो भने विथ सिभियर बर्न, एउटा सिभियर बर्नको बच्चा तपाईँ कहाँ यदि ल्याइयो भने what would you prefer to do first? Severe बर्नको एउटा बच्चा तपाईँ कहाँ ल्यायो भने तपाईँले सर्वप्रथम के गर्नुहुन्छ? Option A clean with water, option B balance body fluid and electrolyte, option C leave her sometimes yeah option D apply antiseptic first। यहाँ हामीले हेर्न सक्छौँ साथी, यहाँ सिभियर बर्न भनेको छ र यहाँ हामी फर्स्ट एडको कुरा आउँदैन, किनभने तपाईँ कहाँ ल्याउनु भनेको तपाईँ एउटा मेडिकल पर्सन हो र उसलाई फर्स्ट एड दिएर तपाईँ कहाँ ल्याइएको हो। त्यसैले तपाईँले गर्नुपर्ने काम यसमा के हो? यसको सही एन्सर चाहिँ अप्सन बी हुन्छ, किनभने यो सिभियर बर्न हो र सिभियर बर्नमा फ्लुइड लस भएको हुन्छ, त्यसैले तपाईँले फ्लुइड ब्यालेन्स गर्न जरुरी हुन्छ। त्यसैले यसको सही जवाब भनेको अप्सन बी हो। हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। Question number 8। Question number 8ले के भन्छ? बर्न्सको सिभियरिटी पत्ता लगाउन प्रयोग हुने रुल अफ 9 अफ वालेस केमा आधारित छ? अर्थात् हामी वालेस रुल अफ 9 पछिल्लो टपिकमा पढेका थियौँ, वालेस रुल अफ 9। यो वालेस रुल अफ 9 चाहिँ केमा आधारित छ भनेर प्रश्न सोधेको छ। अप्सन ए रहेको छ बडी वेटको आधारमा, option B surface area affected by बर्नको आधारमा, या बोथ अफ एभोभ दुवैको आधारमा, माथिको दुवैको आधारमा, या टाइप्स अफ बर्न, बर्नको प्रकारको आधारमा। यसको सही जवाब भनेको surface area affected by burn अर्थात् एसबिए, सर्फेस बडी एरिया या बडी सर्फेस एरिया, कति एरिया जलेको छ त्यसमा यो वालेस रुल अफ 9 चाहिँ लागू हुन्छ। त्यसैले यसको सही जवाब भनेको surface area affected by burn हुन्छ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ the most important action of first aider, मानौँ कि फर्स्ट एडरको चाहिँ फर्स्ट एक्सन या most important action in the case of burn के हुन्छ? फर्स्ट एड गर्ने मान्छे, फर्स्ट एड दिने मान्छेले उसको सबभन्दा महत्त्वपूर्ण एक्सन चाहिँ के हुन्छ बर्नको केसमा? अप्सन एमा arrange fluid and start for infusion, option B remove the victim from fire, option C call ambulance and doctor immediately वा option D give liquid diet to prevent dehydration। यसमा हामी फर्स्ट एडको कुरा गर्छौँ त फर्स्ट एडमा सबभन्दा पहिला हामीले गर्ने भनेको अप्सन बी अर्थात् remove the victim from fire। यदि भिक्टिम बर्नको केसमा छ र ऊ फायरको नजिकमा छ भने हामी सबभन्दा पहिला फर्स्ट एडरले भिक्टिमलाई फायरभन्दा टाढा राख्नुपर्छ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 10, तलको मध्ये कुन बर्नमा धेरै पीडा हुन्छ? अर्थात् हामीले चारवटा डिग्रीको बर्नको डिग्री पढेका छौँ, जसमध्ये सबैभन्दा बढी पीडा हुने भनेको कुन बर्नमा हो? Option A first degree burn, option B superficial second degree burn, option C deep second degree burn र option D third degree burn। यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ, सुपरफिसियल सेकेन्ड डिग्री बर्न। तपाईँहरूले पछिल्लो पाठमा पढ्दाखेरि, हामीले बर्नको च्याप्टरमा पढ्दाखेरि त्यहाँ तपाईँले हेर्नुभएको थियो होला फिचरमा, सुपरफिसियल सेकेन्ड डिग्रीको फिचरमा यो चाहिँ यसमा पेन धेरै हुन्छ, त्यसैले यो धेरै पीडा हुने बर्न हो, सुपरफिसियल सेकेन्ड डिग्री बर्न। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, पेन कम कुन चाहिँ बर्नमा हुन्छ, अर्थात् पेन कुन बर्नमा हुँदैन पनि भनेर हामी भन्न सक्छौँ। पेन नहुने कुन डिग्री अफ बर्न रहेको छ? Option A first degree burn, option B second degree burn, option C third degree burn yeah option D none of above, माथि मध्ये कुनैको होइन। यसको सही जवाब भनेको अप्सन सी अर्थात् थर्ड डिग्री बर्न रहेको हुन्छ, किनभने यसमा नर्भहरू ड्यामेज भएको हुन्छ जसको कारणले गर्दा हामीलाई पेन हुँदैन। त्यसैले यसको सही जवाब थर्ड डिग्री बर्न हो। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following condition of burn is considered severe burn, अर्थात् कस्तो कन्डिसनको बर्नलाई हामी सिभियर बर्न भनेर भन्न सक्छौँ, कन्सिडर गर्न सक्छौँ। Option A burn eyes, ear, face and perineum, option B electric burn, option C inhalation burn yeah option D all of above. साथीहरू, यसको एन्सर भन्नुपर्दा अप्सन डी अर्थात् अल अफ एबभ रहेको छ, किनभने यो I, year, फेसको बर्न यो पनि सिभियर नै हामी मान्छौँ। इलेक्ट्रिक बर्न त झन् सिभियर हुँदै हुन्छ र यो इन्हालेसन भन्दाखेरि हामीले कुनै कुरा इन्हेल गर्छ, जस्तै कि एसिड भयो या अल्काली मेटलहरू यदि हामी इन्हेल गऱ्यौँ भने यसले पनि सिरियस बर्न गराउँछ। त्यसैले यसको सही जवाब भनेको अल अफ एबभ हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, Erythema is cured even without any drug but it is good to. Erythema यो ब्लड क्यापिलरीहरूमा ब्लड चाहिँ जम्छ, जसको कारणले गर्दा यो रेडनेस हुनसक्छ र यो आफै क्योर हुने हो। यो आफै क्योर पनि हुन्छ बिना कुनै ड्रग्सको कारणले पनि, ड्रग्स नदिँदा पनि यो इराइदेमा चाहिँ क्लियर हुन्छ। तर बट it is good, तर हामीले के चाहिँ सिम्पली एप्लाई गर्न सक्छौँ, के चाहिँ युज गर्न सक्छौँ यसलाई झन् छिटो कम गर्नलाई या अथवा सेफली। अप्सन ए रहेको छ apply oil, option B apply glycerin, glycerin लगाउन, या option D dip in clean and cold water चाहिँ सफा र चिसो पानीमा डुबाएर राख्ने, या option D dip in clean and warm water. यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ। हामीले यो इराइदेमा कम गर्नलाई चाहिँ हामी सफा र चिसो पानीमा एफेक्टेड पार्टलाई डुबाएर राख्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, बर्न्स अर्थात् जलन caused by alkali should be. अल्कालीले भएको बर्न्सलाई हामीले के गर्न सक्छौँ? अप्सन ए रहेको छ washed with strong current of water, अर्थात् स्ट्रङ करेन्ट अफ वाटर मतलब एकदम छिटो बगिरहेको पानीमा वास गर्ने, या treat with 2% acetic acid, 2% acetic एसिडले सफा गर्ने, ट्रिट सफा गर्ने, या treat with lemon juice, lemon जुसले treat गर्ने, या ट्रिट विथ स्ट्रङ एसिड, केले गर्ने? स्ट्रङ एसिडले गर्ने। यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ। अल्कालीले बर्न भयो भने त्यस्तो अवस्थामा हामीले स्ट्रङ करेन्ट अफ वाटरले वास गर्नुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, फोर माइनर बर्न अर्थात् साधारण बर्न भएको छ वा स्काल्ड छ भने वान should, मतलब कि साधारण बर्न या स्काल्ड छ भने त्यस्तो अवस्थामा के गर्न सकिन्छ? अप्सन एले भन्छ ब्रेक the blister अर्थात् फोकालाई फुटाइदिने, अप्सन बीले भन्छ अप्लाई लोसन ओइन्टमेन्ट या युज एडेसिभ ड्रेसिङ भनेर भन्छ, अप्सन सीले भन्छ कि dress the area with clean non fluffy material र अप्सन डीले भन्छ do all above अर्थात् माथिको सबै गर। यसको सही जवाब चाहिँ अप्सन सी हुन्छ। हामीले यसलाई चाहिँ ड्रेस the area, एरियालाई ड्रेसिङ गर्नुपर्छ with clean non fluffy। Non fluffy भनेको यो नन एल्कोहोलिक मेटेरियलले चाहिँ हामीले सफा गर्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, इन एडल्ट अर्थात् एडल्टमा एक वयस्कमा intravenous fluid is given if burn exceed, अर्थात् एउटा वयस्कमा आइभी फ्लुइड दिनको लागि, बर्नको केसमा आइभी फ्लुइड दिनको लागि कतिको बर्न हुनुपर्छ? अप्सन एले भन्छ 5%, अप्सन बीले भन्छ 10%, अप्सन सी 15% र अप्सन डीले भन्छ 20%। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ। हामीले यो बर्न पढ्ने बेलामा पढे होला कि 15% भन्दा बढी यदि बर्न भएको छ भने त्योलाई हामी सिभियर मान्छौँ र सिभियर केसमा हामीले यो फ्लुइड दिन आवश्यक हुन्छ। त्यसैले यसको सही जवाब चाहिँ सी, अप्सन सी अर्थात् 15% रहेको छ। हाम्रो नेक्स्ट क्वेसन चाहिँ injury that is made by dry heat, अर्थात् ड्राई हिटले गर्दा इन्जुरी हुन्छ भने त्यस्तो इन्जुरीलाई हामी के भन्छौँ? Option A burn, option B injury, option C scald र अप्सन डी वुन्ड। यसको सही जवाब भनेको बर्न हो। ड्राई हिटले यदि इन्जुरी हुन्छ भने त्यस्तो इन्जुरीलाई हामी बर्न भन्छौँ। यो हामीले पछि पनि पढाएको हो। हाम्रो नेक्स्ट क्वेसन रहेको छ which of the following is the minor burn, अर्थात् तलको मध्ये कुन चाहिँ साधारण जलन हो? Option A burn involving face and neck, burn caused by electricity, burn involve joint, burn less than 10% in children and less than 50% in adult। यसको सही जवाब भनेको अप्सन डी रहेको छ। यदि बच्चामा 10% भन्दा कम बर्न भएको छ भने त्यस्तोलाई हामी साधारण मान्छौँ र एडल्टमा 15% भन्दा पनि कम छ भने त्यसलाई पनि हामी साधारण अर्थात् माइनर मान्छौँ। तर यो फेस र नेक यो पनि सिरियस हो, यो बर्न इलेक्ट्रिसिटीले भयो यो पनि सिरियस हो र यो जोइन्टको बर्न पनि सिरियस हो। त्यसैले यसको सही जवाब भनेको अप्सन डी रहेको छ। हाम्रो नेक्स्ट क्वेसन छ why should you cover burn with clean and sterile dressing। हामीले बर्नलाई चाहिँ क्लिन र स्टेराइल ड्रेसिङ गर्नुपर्छ किन? Option A to prevent infection, option B to cool burn area, option C to keep burn area warm र option D both A and C। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् हामीले क्लिन र स्टेराइल ड्रेसिङ गर्नुपर्छ किनभने प्रिभेन्सन गर्नको लागि केबाट त इन्फेक्सनको लागि। यदि हामीले कभर गरेन भने, ड्रेसिङ गरेन भने इन्फेक्सन हुने चान्स धेरै हुन्छ। त्यसैले टु प्रिभेन्ट इन्फेक्सनको लागि हामी क्लिन एन्ड स्टेराइल ड्रेसिङ गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको चाहिँ इलेक्ट्रिक बर्न को फर्स्ट एडमा सर्वप्रथम के गर्नुपर्दछ? यदि इलेक्ट्रिक बर्न छ भने फर्स्ट एडमा हामीले के गर्न सक्छौँ? Option A check for breathing and pulse, check to see if electricity is turned off, check for severe bleeding yeah option D check for shock। यहाँ हामी फर्स्ट एडको कुरा गरिरहेको छ इलेक्ट्रिसिटी बर्नमा। इलेक्ट्रिसिटी बर्नमा हामीले सर्वप्रथम गर्ने भनेको अप्सन बी हो, अर्थात् check to see if electricity is turn। त्यस्तो अवस्थामा हामीले यो पहिला सुनिश्चित गर्नुपर्छ कि इलेक्ट्रिसिटी अफ छ कि छैन भनेर। यदि छैन भने अफ गर्ने, त्यसपछि मात्र हामीले केही अरू गर्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ आगोले पोलेको बिरामीलाई यदि फायरले बर्न भएको छ भने प्राथमिक उपचार गर्दा के गर्नु हुँदैन? आगोले पोलेको अवस्थामा प्राथमिक उपचार गर्दा के चाहिँ हामीले गर्नु हुँदैन? अप्सन एले भन्छ पोलेको ठाउँलाई 10-15 मिनटसम्म पानीमा डुबाइराख्ने। अप्सन बीले भन्छ बिरामीलाई झोल पदार्थ खान दिने। अप्सन सीले भन्छ दुखाइ कम गर्न औषधि खान दिने। अप्सन डीले भन्छ फोकाहरू सियोले फुटाइदिने। यसको सही जवाब भनेको अप्सन डी रहेको छ। यदि आगोले पोलेको छ भने त्यस्तो अवस्थामा ब्लिस्टर हुन्छ अर्थात् फोका हुन्छ र हामीले त्यो फोका फुटाउनु हुँदैन। त्यसैले यसको सही जवाब भनेको फोकाहरू सियोले फुटाइदिने काम गर्नु हुँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ पिन प्रिक। पिन प्रिक अर्थात् सियोले घोचेको जस्तो हामीलाई फिल हुन्छ यसमा। टेस्ट is related with, यो सियोले घोचेको जस्तो दुखाइ चाहिँ केसँग सम्बन्धित छ? Option A burn, option B frost bite, option C animal bite र अप्सन डी स्नेक बाइट। यसको सही जवाब भनेको अप्सन ए हुन्छ। हामीहरूले यो बर्न पढ्ने बेलामा पढेका छौँ कि पिन प्रिक टेस्ट चाहिँ यो बर्न केसमा मात्र हुन्छ र योसँग सम्बन्धित नै छ यो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 23, अर्थात् one of the best program अर्थात् सबैभन्दा best program to prevent children from burn in the community, अर्थात् कम्युनिटीमा बच्चाहरूलाई यो बर्नबाट बचाउनको लागि के गर्न सकिन्छ, के प्रोग्राम हामीले गर्न सक्छौँ? Option A coordination with NGO, एनजिओसँग coordinate गर्ने कि, अप्सन बी पब्लिक अवेरनेस गर्ने कि, option C removal of risk factor गर्ने कि, वा मेकिङ प्रोभिजन अफ वाटर, पानीको व्यवस्था गर्ने कि। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, रिमुभल अफ रिस्क फ्याक्टर। जस्तै कि बच्चाहरूलाई हामी अवेरनेस प्रोग्राम गरेर पनि केही गर्न सक्दैनौँ, यो कोअर्डिनेसन विथ एनजिओसँग पनि केही हुनेवाला छैन, र अप्सन डीमा मेकिङ प्रोभिजन वाटरको व्यवस्था गरेर पनि केही हुनेवाला छैन। तर यदि हामीले यो रिस्क फ्याक्टरहरूलाई कम गर्न सक्यौँ, रिमुभ गर्न सक्यौँ, जस्तै कि यो आगो जन्य वस्तुहरूलाई टाढा राख्यो भने, इलेक्ट्रिसिटीलाई हामी प्रोपर तरिकाले म्यानेज गर्न सक्यौँ भने यो बच्चाहरूलाई हामी बर्नबाट बचाउन सक्छौँ। साथीहरू, आजको लागि हाम्रो यति नै क्वेसन रहेको छ। तपाईँहरूले जम्मा 23 क्वेसन डिस्कस गरेर म यहाँहरूलाई यो भिडियो मार्फत प्रस्तुत गरेको छु। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। र साथीहरू, अहिलेको लागि यति नै। यदि तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यसका साथै बेल आइकन पनि प्रेस गर्न नबिर्सनु होला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि कुनै फिडब्याक छ भने कृपया त्यो पनि दिनुहोला। र लास्टमा भन्न चाहन्छु, thanks for watching and happy Dashain to all.